माननीय सभामुख महोदय, बागमती प्रदेश सभाको मिति 2081 साल माघ 26 गते बसेको बैठकको निर्णय तथा प्रदेश सभा नियमावली 2074को नियम 108 को उपनियम 1 को खण्ड ख बमोजिमको प्रस्ताव सर्वसम्मत स्वीकृत भई दफावार छलफलका लागि प्रदेश औद्योगिक व्यवसाय सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक यस समितिमा प्राप्त भयो। समितिमा प्राप्त भएको यस विधेयक उप समितिका विभिन्न बैठकहरूमा दफावार छलफल भएको थियो। समितिको बैठकमा विधेयक प्रस्तुतकर्ता माननीय मन्त्री, समितिका माननीय सदस्यहरू एवं संशोधनकर्ता माननीय सदस्यहरू समेतको उपस्थिति रहेको थियो। बैठकमा उपस्थित माननीय सदस्यहरूको राय तथा सुझावसहित विधेयकमाथि केही परिमार्जन गरी यस प्रतिवेदनलाई सभामा पेश गर्ने सर्वसम्मत निर्णय भएको थियो। माननीय सभामुख महोदय, प्रदेश औद्योगिक व्यवसाय सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक उप यस समितिमा भएको दफावार छलफलमा सहयोग गर्नुहुने माननीय सभामुख, माननीय उपसभामुख, माननीय मन्त्री, समितिका माननीय सदस्यहरू, संशोधनकर्ता माननीय सदस्यहरू, प्रदेश सभाका सचिव, मन्त्रालयका सचिव, समितिका सचिव, सचिवालयका कर्मचारीहरू तथा सम्बद्ध सबै कर्मचारीहरूलाई उद्योग पर्यटन तथा वातावरण समितिको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदयको अनुमतिले अब म प्रदेश सभा नियमावली 2074को नियम 119 बमोजिम प्रस्तावित प्रदेश औद्योगिक व्यवसाय सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा समितिले छलफल गरी तयार पारेको प्रतिवेदन सहितको विधेयक सम्मानित सभामा पेश गर्दछु। धन्यवाद। मिति 2082 साल जेठ 6 गते।
मान्य सदस्यहरू, अब प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक उप उद्योग पर्यटन तथा वातावरण समितिले गरेको निर्णयको प्रतिवेदन 2081 पेश गर्न समितिका मान्य सभापति श्री आनन्द कुमार श्रेष्ठलाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, बागमती प्रदेश सभाको मिति 2081 साल माघ 26 गते बसेको बैठकको निर्णय तथा प्रदेश सभा नियमावली 2074को नियम 108 को उपनियम 1 को खण्ड ख बमोजिमको प्रस्ताव सर्वसम्मत स्वीकृत भई दफावार छलफलका लागि प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक यस समितिमा प्राप्त भयो। समितिमा प्राप्त भएको उक्त विधेयक उप समितिका विभिन्न बैठकहरूमा दफावार छलफल भएको थियो। समितिको बैठकमा विधेयक प्रस्तुतकर्ता माननीय मन्त्री, समितिका माननीय सदस्यहरू एवं संशोधनकर्ता माननीय सदस्यहरू समेतको उपस्थिति रहेको थियो। बैठकमा उपस्थित माननीय सदस्यहरूको राय तथा सुझावसहित विधेयकमाथि केही परिमार्जन गरी यस प्रतिवेदनलाई सभामा पेश गर्ने सर्वसम्मत निर्णय भएको थियो। माननीय सभामुख महोदय, प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक उप यस समितिमा भएको दफावार छलफलमा सहयोग गर्नुहुने माननीय सभामुख, माननीय उपसभामुख, माननीय मन्त्री, समितिका माननीय सदस्यहरू, संशोधनकर्ता माननीय सदस्यहरू, प्रदेशसभाका सचिव, मन्त्रालयका सचिव, समितिका सचिव, सचिवालयका कर्मचारी तथा सम्बद्ध सबै कर्मचारीहरूलाई उद्योग पर्यटन तथा वातावरण समितिको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदयको अनुमतिले अब म प्रदेशसभा नियमावली 2074को नियम 119 बमोजिम प्रस्तावित प्रादेशिक व्यापार तथा व्यवसाय ऐन सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा समितिले छलफल गरी तयार पारेको प्रतिवेदन सहितको विधेयक सम्मानित सभामा पेश गर्दछु। धन्यवाद।